माछा धेरै भएको भए पो त भेटिन्थ्यो है।
पुरै हिला दुखी छ अहिले त।
ओ त्यहाँ पऱ्यो एउटा माछा।
माछा अहिले सकिसक्यो भेटिन्छ।
माछा एकचोटि फेरि भुराहरू हालिदिने भने है ठुलो हुन्थ्यो होला।
अब यही जातको दुई थरी मिसाएर राख्न हुन्न कि अब यही जातको भुरा हालिदिनु भने।
यही जातको भुरा पाइन्छ कि पाइँदैन
अब कति पनि 30 वर्ष पहिलाको मान्छे।
है। यिनीहरूले यहीँ त्यही यहीँ बच्चा जन्माउँदा यहीँ गर्दै गरेका।
निराउँदाखेरि खोलाको जस्तै छ क्या नि त।
हेर्दा नि असला जस्तो चाहिँ रहेछ।
त्यस्तो त ठिक छ फेरि त्यो डोको मार्ने मात्रै यहाँ त हात राख्न कहाँ दिन्छ र?
यो चाहिँ पोखरीको माछा मार्ने तरिका डोकोमा भागे जस्तो लाग्यो यताबाट।
यता यता निस्क्यो।
त्यहाँनिर प्वाल रहेछ अलिकति ठुलो।
त्यो ठुलो परबाट गर्ने।
माछा पनि थोरै भएर होला अब।
माछा खानु भएको है मसिनो पुरै लुक्छन् क्या हिला त्यो आएको थाहा पाउँछ नि त।
यत्रो पोखरी त छ,
छन् के मान्छे कहाँ छन् कहाँ छन्।
तर सही हो यो माछा मार्ने तरिका चाहिँ निन्जा टेक्निक डोकाले।
यसो गरेर यहाँ यसो गरेर
हो होइन, त्यहाँ अड्केको
निस्किन्न,
निस्किन खोजेको
निस्किनाले। त्यो प्वालबाट फुस्किन्छ त्यसरी त,
फुस्किन्न।
ओइ मर्ला
मरेर त केही हुन्न।
मर्दैन।
त्यो सानो रहेछ।
कता हो, यता हो त्यो।